पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। नेपाल वैश्य युवा संघ जिल्ला कार्यसमिति रूपन्देहीको आयोजनामा भैरवाको होटल पौवामा नेपाल वैश्य समाज रूपन्देही यही साउन 3 गते गठन गर्ने बारे बृहत छलफल भएको छ। वैश्य युवा संघका जिल्ला अध्यक्ष तारकेश्वर कान्दुको अध्यक्षतामा बसेको करिब 3.5 घण्टाको छलफलले दाइजो प्रथाको न्यूनीकरण, वैश्यभित्रको मतभेदलाई अन्त्य गर्ने, आउने दिनमा हुने निर्वाचनमा वैश्यलाई चुनावमा अगाडि बढाउने, राजनीतिक सामाजिक चेतनामा अभिवृद्धि गर्ने, राजनीतिक पार्टीभन्दा माथि उठेर वैश्यको एकतालाई सुमधुर बनाउँदै अघि बढ्ने विषयमा छलफल भएको छ। यस छलफल कार्यक्रममा कानु समाज, अग्रहरी समाज, रौनियार समाज, कसौधन समाज, हलुवाई समाज, तेली समाज, सुडी समाज, चौरसिया समाज, कलवार समाजका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। तर विगतमा पनि वैश्य समाज गठन भएको थियो र निष्क्रिय भएर गयो। वैश्य समाज गठन गरेर मात्र हुँदैन, वैश्यहरूमा एकताको लागि पार्टीको झोला सबैभन्दा पहिला बिसाउनुपर्छ, अनि मात्र वैश्य समाज गठनको सार्थकता रहन्छ। राजनीतिक पार्टीको झोला बोक्न पनि नछोड्ने अनि ठूला ठूला भाषण गरेर केही हुनेवाला छैन। प्राप्त जानकारी अनुसार विगतमा पनि अर्जुन जायसवालको नेतृत्वमा नेपाल वैश्य समाज रूपन्देही गठन भएको थियो, तर त्यो निष्क्रिय भएर गयो। अब आउने यही साउन 3 गते फेरि जिल्ला समिति वैश्य समाजको गठन हुँदैछ। अबको जिल्लाको नेतृत्व युवाले लिनुपर्छ भन्नेमा धेरै अपेक्षित छन्। तर फेरि प्रश्न उठ्छ, अहिलेका बुढापाकाले युवाको के नेतृत्व स्वीकार्छन् वा आफै अध्यक्ष बनेर हाँक्ने सोचमा छन्, त्यो भने साउन 3 गतेले नै देखाउनेछ। यही साउन 3 गतेको कार्यक्रम सफल बनाउनको लागि तयारी समिति समेत गठन गरिएको छ, जसको संयोजकमा नरेन्द्र रौनियार छन् भने सदस्यमा श्रीराम कानु, गुरुचरण प्रजापति, अशोक शाह, रामराज बर्नवाल, रमेश बरै, अमित गुप्ता, दयासागर अग्रहरी, शम्भु वर्मा, दीपचन्द हलुवाई, राजेन्द्र गुप्ता लगायत रहेका छन्। यसैगरी सल्लाहकारमा भैरव कलवार, कपुरचन्द्र महासेठ, आनन्द गुप्ता, भोला बानिया, त्रिभुवन अग्रहरी लगायतका रहेका छन्। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।